सिद्धबाबा सुरुङ्ग मार्ग हो दर्शकबिन। आज यो तपाईँ हेर्दै हुनुहुन्छ यो सुरुङ्ग मार्ग। हामीलाई यो सुरुङ्ग मार्गभित्र जान पाइएन। यहाँका कर्मचारी र यहाँका कमदार, यहाँका इन्जिनियर, यहाँका सुपरभाइजरहरू भन्नुभयो कि तपाईँहरू यो सुरुङ्ग मार्गभित्र जान सक्नुहुन्न।
पनि अहिले यात्रा गरिरहेको छु, बिमारीकै हालतमा यात्रा गरिरहेको छु होइन। रुगा खोकी जुकाम सबै यो ज्वरो आउने यो त सधैँको जोखिमपूर्णै हो। यो त भनेको धुलो धुवा भनेको सधैँको लागि यस्तै हो यहाँ।
नेताहरूले राम्रो गरिदिए हुन्थ्यो भन्ने प्रतिक्रिया हो। अब छिटो छिटो बनाइदिए हुन्थ्यो राम्रो, यस्तो धुवा धुलो भन्दा पिच भइदिए हुन्थ्यो भन्ने कुरा हो।
छिटो छिटो बनाइदिनु पर्ने अवस्था हो, तर सरकारले बनाइरहेको
छैन। नेताहरू चुनावमा मात्रै भन्छन् के अरे, चुनावपछि त्यस्तै हराउँछन् नेताहरू पनि, गर्छु गर्छु भन्ने मात्रै।
दर्शकबिन, आज उपस्थित भइसकेको छौँ हामी सिद्धार्थ राजमार्गमा। यो बुटवल र पाल्पा जाने यो बाटो हो। यो बाटोको नाम मृत्युको बाटो भनेर चिनिन्छ, किनकि यो तपाईँलाई दृश्यमा हेराउँदैछु दर्शकबिन कि एउटा साइडमा पहाड छन्, एउटा साइडमा खोला छन्। दर्शकबिन, तपाईँ यो हेर्न सक्नुहुन्छ कि यताबाट पहिरो खस्यो भने मान्छेले खोलामा जान्छन्, तर यस विषयमा सरकारको अहिले चासो बन्दैनन्। यो बाटो यति खराब छन् कि सरकारको वर्षौँदेखि यो विषयमा चासोको विषय बन्दैन दर्शकबिन, किनकि यहाँ धुलोको कारणले मान्छेको स्वास्थ्यमा असर परिरहेको छन्। यो बाटो यति खराब छन् कि मान्छेलाई गाह्रो भइरहेछन्। यहाँको नागरिकलाई आवाजावातमा यति कठिनाई भइरहेको छन् दर्शकबिन कि हामी तपाईँहरूले महसुस गर्न सक्छौँ। नागरिकको अवस्थामा यति कठिनाई छ दर्शकबिन कि नागरिकलाई यो बाटो हिँड्नको लागि मान्छेले डराउँदैछन् कि हामीलाई केही भयो भने उसको जवाबदेही कसले हुन्छ। तर यो सरकारको यो विषयमा किन चासोको जाइरहेको छैन, यो सरकारको यो ध्यान गइरहेको छैन यो बाटोको प्रति। सरकारले किन आज मौनता भएर बस्दैछन् दर्शकबिन? आज हामी यही बाटोको बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यहाँबाट अलिकति टाढा एउटा सुरुङ्ग मार्ग बन्दैछ, त्यहाँको पनि हामी तपाईँलाई दृश्य हेराउनेछौँ। तर त्यहाँ पुग्नुभन्दा अगाडि यही बाटो समातेर जानुपर्ने हुन्छ। त्यही सुरुङ्ग मार्गमा मान्छेलाई त्यही बाटो पुग्नुपर्ने हो। त्यहाँ पुग्नको लागि यो बाटो समातेर हिँड्दै जानुपर्ने हुन्छ। तर त्यही बाटोमा केही भयो भने सुरुङ्ग मार्ग कसले हेर्न सकिन्छ? दर्शकबिन, यो अवस्था हेर्नुहोस् कि एउटापट्टि खोला छ, एउटापट्टि पहाड, तर यो न यो यतातिर कुनै न नागरिकको लागि सुरक्षाको लागि केही पनि भएका छैन। हामी तपाईँहरू हेर्न सक्नुहुन्छ यो दृश्यमा, यो बाटोमा कि आज नागरिकहरूले कस्तो अप्ठ्यारो भोग्दैछ। हामी केही नागरिकहरूसँग केही प्रतिक्रियाहरू पनि लिन चाहन्छौँ। आउनुहोस् सुनौ नागरिकको प्रतिक्रिया के छ भनेर। स्वागत छ सर, तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ?
म बुटवलदेखि।
बुटवलदेखि। यो बाटो हेर्नमा कतिको सहजता भइरहेछ तपाईँ?
सहज छ र सर।
छैन सहजता?
छैन।
यो बाटोको विषयमा सरकारको ध्यान जानको लागि के भन्न चाहन्छु तपाईँ?
खै यो त चाँडै सुरुङ निर्माण भइरहेको, त्यो चाँडै होस् र राम्रो होस्।
त सुरुङ्ग मार्ग निर्माण भइरहेछ, तर त्योभन्दा अगाडि त पहिला सुरुङ्ग मार्गमा पुग्नको लागि यही बाटो र समात्न जानुपर्ने हुन्छ। तर यो बाटोको अहिलेसम्म वर्षौँदेखि निर्माण कार्य भइरहेको छैन। यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा त के भन्ने हो र, अब निर्माण कार्य त अब नेताहरूले गर्न पर्यो, नेताहरूलाई जिताएर मात्रै भएन कि। अब नेताहरूले माथि मात्रै हेर्छन्, माथि जान्जेलसम्म गर्छु गर्छु भन्दा पनि गर्दैनन्। त्यही त हो, सकेसम्म छिटो गर्दै राम्रो हुन्थ्यो।
यो बाटोको अवस्था यति खराब छ, धुलो धुलो छन्, यो बाटो आज मान्छेलाई स्वास्थ्यमा असर पर्छन्। यस विषयमा सरकारको ध्यान गइरहेको छैन। यस विषयमा तपाईँको के प्रतिक्रिया छ?
के प्रतिक्रिया हो नि र, नेताहरूले राम्रो गरिदिए हुन्थ्यो भन्ने प्रतिक्रिया हो। अब छिटो छिटो बनाइदिए हुन्थ्यो राम्रो, यस्तो धुवा धुलो भन्दा पिच भइदिए हुन्थ्यो भन्ने कुरा हो।
छिटो छिटो बनाइदिनु पर्ने अवस्था हो, तर सरकारले बनाइरहेको
छैन। नेताहरू चुनावमा मात्रै भन्छन् के अरे, चुनावपछि त्यस्तै हराउँछन् नेताहरू पनि, गर्छु गर्छु भन्ने मात्रै हजुर।
मात्र काम गर्छ। हामीलाई भन्न चाहन्छौँ कि यहाँका जनप्रतिनिधिहरूलाई, यहाँका माननीयजीहरूलाई यो विषयमा तपाईँको ध्यान कहिले जाने हो माननीयजी? यो विषयमा तपाईँले कुन दिन यो ठाउँको लागि चासो दिनुहुन्छ? तपाईँहरूसँग हाम्रो यो प्रश्न छ। माननीयज्यू, मात्र बोलेर होइन, भाषणबाजी गरेर होइन, स्ट्यान्डबाजी गरेर होइन, यहाँको जनताको पनि अवस्था कस्तो भने बुझिदिनुको लागि पनि हुन्छ। यो हेर्नु होला कि यो कति धुलो छ, हामी त्यो धुलो खाइरहेको छौँ। हामी पनि नागरिकको यही धुलो खाएर आज हामी रिपोर्टिङ गर्दैछौँ। यो धुलोबाट हाम्रो पुरै मुख कस्तो भइसकेका छन् दर्शकबिन, तपाईँहरूलाई यो दृश्यमा हेराउन सकिन्छ यो धुलो कति कति छ भनेर। यो हेर्दै होला हेर्दैछु, उहाँहरू सधैँ यही बाटो आवाजावात गर्नुहुन्छ। उहाँलाई के भन्नुहुन्छ यो विषयमा, के भन्नुहुन्छ तपाईँ?
अब यसको टनेलको बारेमा हजुरलाई के के भन्नु छ र सर? सधैँको अब पहिलेदेखि जो अब लगभग मैले 20 वर्ष भइसक्यो गाडी चलाउन लागेको यो लाइनमा होइन। कहिले ढुङ्गो खस्ने, कहिले अब उमा गर्ने, सब सधैँको चाहिँ जोखिमपूर्ण यात्रा हुन्थ्यो के अरे। अब चाहिँ टनेल बनिसकेपछि कोही सुखदायक यात्रा हुन्छ कि भन्ने आशा छ।
अब तपाईँ टनेलमा सुरुङ्ग मार्गमा जानुभन्दा अगाडि यही बाटो समातेर जानुहुन्छ होइन? अब यो बाटो राम्रो नभएपछि तपाईँ सुरुङ्ग मार्गमा पुग्न सक्नुहुन्छ?
हो, त्यो चाहिँ अलि सम्भव छैन। अब यो त स्थानीय सरकार
यो बाटो पहिला बन्नु पर्यो कि परेन यो विषयमा?
पर्यो, यो त एकदम स्थानीय यहाँको स्थानीय सरकारले ध्यान दिन पर्ने हो होइन। अब प्रदेश सरकार छ, केन्द्र सरकार छ।
अब यहाँ धुलो धुलो छ, नागरिकको स्वास्थ्यमा पनि केही असर पर्दैछन्। यस विषयमा सरकारको केही ध्यान जान्छ कि जाँदैन?
यो त सधैँको, अब म पनि अहिले यात्रा गरिरहेको छु, यो बिमारीकै हालतमा यात्रा गरिरहेको छु होइन। रुगा खोकी जुखाम सबै यो ज्वरो आउने, यो त सधैँको जोखिमपूर्णै हो। यो त भनेको धुलो धुवा भनेको सधैँको लागि यस्तै हो यहाँ।
उहाँले आफ्नो प्रतिक्रिया दिनुभयो, उहाँको पनि प्रतिक्रिया हामीले सुनेका छौँ। उहाँले तर सरकारको यो विषयमा केही पनि ध्यान गइरहेको छैन दर्शकबिन, किनकि सरकारको यो विषयमा ध्यान जाओस् कि यो बाटोको विषयमा ध्यान पुगोस् कि यो अवस्था कस्तो हो भनेर। यहाँको नागरिकहरू आएर हेर्दाखेरि यो बाटोको अवस्था कस्तो होलान्, कसैले सोध्यो भने ती नेताजी र सांसदजी के के आवाज दिनुहुन्छ, हामी त्यही नेता र सांसदसँग सोध्न पनि चाहन्छौँ। दर्शकबिन, आज हामी यहाँ उपस्थित भइसकेका छौँ एउटा सुरुङ्ग मार्गमा, जुन सुरुङ्ग मार्गको निर्माण भइरहेको छ त्यही सुरुङ्ग मार्गमा हामी आज उपस्थित छौँ। त्यो सुरुङ्ग मार्गको नाम भनेको सिद्धबाबा सुरूङ्ग मार्ग हो। दर्शकबिन, आज यो तपाईँ हेर्दै हुनुहुन्छ यो सुरुङ्ग मार्ग। हामीलाई यो सुरुङ्ग मार्गभित्र जान पाइएन। यहाँका कर्मचारी र यहाँका कमदार, यहाँका इन्जिनियर, यहाँका सुपरभाइजरहरू भन्नुभयो कि तपाईँहरू यो सुरुङ्ग मार्गभित्र जान सक्नुहुन्न। यहाँ जाने भनेको मात्र नेता र मन्त्रीहरू मात्र जान पाइन्छ, अरू जान पाइँदैन। हामी पत्रकारहरूलाई यहाँ रोक्छ दर्शकबिन, किनभने उहाँले भन्नुभयो कि तपाईँ हाम्रो अफिसबाट मात्र लेटर लिएर आएपछि मात्र तपाईँ यहाँ सुरुङ्ग मार्गभित्र तपाईँ प्रवेश गर्न सक्नुहुन्छ, त्यहाँको रिपोर्टिङ गर्न सक्नुहुन्छ। हामी भन्न चाहन्छौँ त्यहाँको पूर्वाधारहरूलाई कि तपाईँ जुन हामीलाई रोक्न चाहनुभयो त्यो गलत हो, किनकि हाम्रो पनि अधिकार हो। यो जनताको अधिकारको, यो जनताको करबाट उठेको यो पैसाबाट यो सुरुङ्ग मार्गको निर्माण हुँदैछ दर्शकबिन। तर हामीलाई जान पाइएन, किनकि जनताको यो आवाज, यो जनताको यो चाहन्छन् जनताले कि हामी के हेर्न चाहँदैछौँ, हामी के बुझ्न चाहँदैछौँ कि यो काम कहाँसम्म भयो, कहाँसम्म प्रभावकारी हुँदैछ, यसमा कस्तो काम हुँदैछ, जनताले हेर्न चाहन्छन्। यसमा कति दिनसम्म लाग्ला, कति बजेट छ, कति खर्च छ, यहाँ कस्तो काम भयो, कहाँसम्म यो काम पुगेको हो, जनताले हेर्न चाहन्छ दर्शक। तर जहाँ हामीलाई आज रोकेका छन्, यो जनताको आवाज देखाउन र बुझाउनको लागि हामीलाई रोकिएको छ। तपाईँ यो हाम्रो भिडियोमा हेर्न सक्नुहुन्छ कि यहाँ कामबाट हामीलाई रोकिएको, यो भित्रबाट जान दिएन। हामी भन्न चाहन्छौँ उहाँलाई कि हामीलाई भित्रबाट किन रोक्नुभयो, कि उहाँले यो कुरा यहाँका कामदारहरूले भन्नुभयो कि सर तपाईँहरू त्यहाँ नजानुहोस्, गयो भने हामीलाई पछि हाम्रो जागिर जान्छ, हाम्रो नोकरी जान्छ, हाम्रो पेटको सवाल हो, तपाईँ नजानुहोस्। हामी त्यही भएर त्यो उहाँहरूको पेट र उहाँहरूको मेहनत हेरेर आज हामी त्यो भित्र जान पाइएनौँ। हामी उहाँसँग लेटर लिएर आएपछि मात्र त्यो ठाउँमा जान सकिन्छ दर्शकबिन, तर त्यो ठाउँमा हामीलाई पुग्न दिएनौँ। हामी भन्न चाहन्छौँ कि तपाईँहरू कस्तो काम गर्दै हुनुहुन्छ, जनताले जान्न चाहन्छन्। यो जनताको यो आवाज हो, जनताको आवाजमा कसैले रोक्ने अब अधिकार छैन। हामी यहाँ जनताको आवाज हेराएर छाड्छौँ। हामी जान्छौँ त्यो अफिसमा, उहाँबाट पर्मिसन लिएर उहाँले के के भन्छन् तपाईँ सबैलाई हेराउनेवाला छौँ। तपाईँ हाम्रो यो भिडियो हेर्दै जानु, तपाईँलाई म हेराउनेछौँ यो जनताको आवाज कस्तो हो भने। रिपोर्टिङ आज हाम्रो होइन, तपाईँको पनि छ। यो अधिकार हाम्रो होइन, तपाईँको अधिकार हो। आज हामीलाई रोकिएको हो। हामी यहाँबाट किन रोकेको? उहाँहरूले भन्नुभयो कि यहाँ कसैले जान पाइँदैन, यहाँ मात्र कसैले मिलेर। हामी तपाईँहरूले भन्न चाहन्छौँ कि हामी जुन दिन यो यहाँको रिपोर्टिङ गरेछौँ त्यो दिन सबै दृश्यहरू हेराउनेछौँ। यो कति दिनमा हुन्छ? हामी एकजना यहाँको स्थानीयसँग हामी केही सोधपुछ गर्दैछौँ कि हामीलाई यहाँ यो टनेलभित्र हामीलाई पनि प्रवेश भएन कि अब यहाँको स्थानीयहरूले प्रवेश हुन सक्छ, हुन सक्दैन सायद। उहाँसँगै हामी तपाईँले यहाँ यो भित्र जानुभएको थियो कि थिएन?
जानु भएन। यो कार्यक्रम कामको मान्छे छ नि, त्यसलाई मना गरेको, यो जान हुन्न, यो काम हुँदैछ।
यो तपाईँको यो विषयमा केही जानकारी छ?
केही जानकारी छैन, केही जानकारी छैन।
तपाईँलाई जानकारी छैन? यो पत्रकारहरूले जान पाएन, अब तपाईँहरूलाई मिल्छ?
हामीले पनि मिल्दैन।
मिल्दैन। अब यसो अब पत्रकारलाई नजान दिइरहेछ, यो विषयमा केही कतिको ठुलो केही बोल्नु चाहनुहुन्छ?
त्यही केही थाहा छैन दाइ, थाहा भएपछि हजुरले बताइदिन्छु। यही विषयमा केही थाहा छैन।
केही थाहा उहाँलाई पनि केही थाहा छैन।
त्यो गभर्मेन्टको सबै चिज हो, गभर्मेन्टको सबै यो विचार हो, के के हामीलाई थाहा छैन।
यहाँको स्थानीय हुनुहुन्छ, तपाईँलाई थाहा छैन केही पनि होइन?
केही थाहा छैन।
उहाँलाई पनि केही थाहा छैन कि अब यो टनेलभित्र, यो सुरुङ्ग मार्गभित्र के के बन्दैछ, त्यो कसैलाई थाहा छैन कि अब के हुँदैछ, के हुँदै रहेको छैन, कतिसम्म यो काम भयो, कहाँसम्म पुगे, कस्तो भयो हुँदैछ, कस्तो प्रभावकारी भइरहेका छन्, यहाँ कसैलाई थाहा छैन। यो मतलब कसैलाई भइरहेको छैन दर्शकबिन। अब कसैसँग हामी सोधौँ यो भित्र के के काम हुँदैछ, कस्तो प्रभावकारी काम भइरहेको छन्, यो जनतालाई थाहा छ कि छैन, कसैले थाहा छैन कि कसैले यसभित्र कस्तो हो, कस्तो काम हुन्छ, कसलाई के गर्छन्, कसैले मतलब हुँदैन, किनकि यहाँ कसैलाई थाहा।